नमस्कार, दैनिक टप न्युजमा स्वागत छ। म राहुल ढकाल। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जनकपुर बोल्ट्सले जित्यो, सुदूरपश्चिम रोयल्स उपविजेतामा सीमित। एनपिएलको सर्वोत्कृष्ट नेपाली खेलाडी घोषित हुँदै दिपेन्द्र सिंह एरीले जिते ओमोडा इभी कार। सर्वोत्कृष्ट बलर ललित राजवंशीले पाए मोटरसाइकल पुरस्कार। पुस अन्तिम सातादेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल ल्याइने। पेट्रोलियम पदार्थको संवेदनशीलतालाई मध्यनजर गर्दै विस्तृत परीक्षणको काम हुँदै। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात। निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 39 पैसा। संविधान र कानुनले निर्दिष्ट गरेको भन्दा मन्त्रालय थप्ने अवस्था नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्वास्थ्य मन्त्रालयमै आरोग्य योग थप गर्न छलफल गर्नुपर्नेमा जोड। सरकारले हरेक पालिकालाई विपद जोखिम न्यूनीकरणका हिसाबले व्यवस्थित र सक्षम बनाउने, आवश्यक सामग्री उपलब्ध गराई सहयोग गर्ने तयारी। महोत्तरीको मनरा सिसवा नगरपालिका 4 साडा गाउँमा लुटेराहरूको समूहद्वारा घरधनीको हत्या। घरबाट सुनको मङ्गलसूत्र, औँठी र नगद समेत गरी लाखौँको लुटपाट। मलेसियामा हुने महिला U19 विश्वकपका लागि नेपाली टोलीको बन्द प्रशिक्षण चितवनमा। प्रशिक्षणमा 18 खेलाडीसहित 23 जना सहभागी हुने। र पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा आतंकवादी आक्रमण, 16 सैनिकको मृत्यु, 8 जना घाइते। यसका साथै दैनिक टप न्युज सकियो। सूचना, सचेतना, सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।